नमस्कार, व्यक्ति विषय र विशेषको दशैं विशेष यो विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यो श्रृङ्खलामा हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्छौँ जो नेपाली साहित्यमा चिरपरिचित नाम त हो, तर नेपालको हालको भूगोलभन्दा बाहिर बसेर नेपाली साहित्यको सेवा गरिरहनु भएको छ। नाम नसुनेकै मानिसले पनि उहाँको रचना पढेका छन्, त्यो पनि बारम्बार। पाठ्यक्रममा समेत समावेश छ बसाई उपन्यास। त्यही बसाई उपन्यासका उपन्यासकार साहित्यकार लीलबहादुर क्षेत्री गत हप्ता काठमाडौँमा आउनुभयो जगदम्बा श्री पुरस्कार लिनका लागि। त्यही बेलामा त्यही छेकोमा हामीले साहित्यकार लीलबहादुर क्षेत्री, जसले आफ्नो जीवनको 8 दशक पार गरिरहनु भएको छ तर सक्रिय साहित्य सेवामा आज पनि लागिरहनु भएको छ, उहाँसँग विशेष संवाद गरेका छौँ। लीलबहादुरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
काठमाडौँमा पनि स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँहरूको माया पाएर म खुसी छु।
यसपटकको काठमाडौँ बसाई खास गरी तपाईँको साहित्य लेखनको इतिहासमा जगदम्बा पुरस्कार प्राप्त गर्नुभएको छ र त्यही छेकोमा काठमाडौँमा देखिनुभयो, कस्तो भइरहेछ बसाईको क्रम, अनुभूति कस्तो भइरहेछ?
ठिकै छ, उहाँहरूले ल्याएर जहाँ राख्नुभएको छ त्यो अब सुविधाजनकै भएको छ, त्यति साह्रो केही गाह्रो छैन। अनि अवश्य अब काठमाडौँमा अब यो यातायातको चाहिँ निकै समस्या अहिले चाहिँ बढिरहेको मैले देखेँ। अब यो जताततै अब गाडीहरू चाहिँ जाम भएर अब समय चाहिँ बढी लाग्ने, त्यसको चाहिँ एउटा व्यवधान यसपालि मैले पाएँ। म अघि पनि काठमाडौँ त बेला बेला आएकै हो। यसपालि अब उहाँहरूले जगदम्बा श्री पुरस्कार दिएर एउटा जुन माया दिनुभयो, मैले आफूलाई शारीरिक स्वस्थता नहुँदै पनि त्यो मायालाई मैले नकार्न सकिनँ, जसोतसो म
जगदम्बा श्री पुरस्कारबाट प्राप्त जो 2 लाख रकम थियो त्यसमध्येको 1 लाख रकम चाहिँ भूकम्प पीडितलाई दिने घोषणा गर्नुभयो। त्यसभित्रको नेपालीत्व, नेपाललाई भूकम्पले जो त्राइमाम बनायो त्यसभित्रको प्रेम।
त्यो वास्तवमा अब त्यस किसिमको दुःख पर्दाखेरि कुनै पनि देश वा कुनै पनि मानवीय नाताबाट पनि मानिसहरूले चाहिँ सहयोग गर्छन्। अघि आसामबाट उहीँबाट पनि हामीले केही सहयोग यहाँ पुर्याएका हौँ, केही पार्टीहरू केही अनुदान दिएर यहाँ हामीले पठाएका थियौँ, आएका थिए। र यसपालि यो जगदम्बा श्री पुरस्कारमा पनि मैले त्यसको 50% चाहिँ 1 लाख चाहिँ त्यसरी भूकम्प पीडित तर त्यस्तो ठाउँमा जहाँ गाउँलिया वातावरणमा जहाँ चाहिँ अब ज्यादै अब पीडित छन्, तिनीहरू उब्रिन सकेका छैनन्, त्यसो ठाउँमा त्यसको सहयोग पुगोस् भन्ने एउटा मेरो विचार। त्यही विचारले विशेष गरी अब त्यसको आधी रकम चाहिँ मैले भूकम्प पीडित भन्नाले अब विशेष गरी कुनै एउटा क्षेत्रको कुनै एउटा अनुष्ठान, बिग्रेको अनुष्ठान जो चाहिँ अब उठ्न उभर्न सकेको छैन, त्यस्तो एउटा त्यसको उचित सदुपयोग होस् भन्ने मेरो विचार छ।
गुवाहाटीबाट काठमाडौँमा यो पटक आउँदा तपाईँले काठमाडौँ अलि धेरै व्यस्त भएको, काठमाडौँको सडक पनि अलि व्यस्त भएको जो अनुभूति गर्नुभएको छ, त्यो बाहेक काठमाडौँ नेपाली भाषामा नेपाली साहित्यमा कसो गरिरहेको जस्तो अनुभूति गर्नुभयो? केही अन्तर्क्रिया त पक्का भयो होला।
यसपालि त्यसरी मैले लामो समय लिएर पनि आइनँ, अनि अब केही समय त अब यता पुरस्कार वितरण समारोहमा इत्यादिमा एउटा दिन गयो र अरू जो साहित्यिक बन्धुहरूसँग जो भेटघाट भयो त्यसमा विशेष खासै एउटा परिवर्तन त्यस्तो केही अब एउटा परिलक्षित भएको मलाई लाग्दैन। र पनि यहाँ चर्चा परिचर्चा धेरै किसिमको चाहिँ अब नयाँ एउटा चर्चाहरू, हाम्रो व्याकरणमा परिवर्तन ल्याउने इत्यादि कुराहरू केही मैले सुनेको छु, तर अध्ययन गर्ने मौका पाएको छैन। तर जे जति सुनेको छु त्यसमा म खासै सहमत चाहिँ छैन,
अहिले जो व्याकरणको परिवर्तन, खास गरी संयुक्त अक्षरहरू लेख्दाखेरिमा खुट्टा काट्ने, दीर्घ नलेखिकन ह्रस्व लेख्ने लगायतको विषय जो उठेको छ, तपाईँले जानकारी राखेसम्म चाहिँ तपाईँलाई चित्त बुझ्या छैन?
चित्त बुझेको छैन। म त पुरानो अब जुन लेखाइ लेख्दै आएँ, अहिले पनि अब साथीहरूले कहीँ त्यसरी लेखेर पठायो भने मेरो लेखाइमा चाहिँ उही अघिकै रूप छ, त्यहाँभन्दा मैले परिवर्तन गरेको छैन।
आजको दिनमा गुवाहाटीमा बस्दाखेरिमा, किनभने करिब करिब सक्रिय तपाईँको सेवाको जीवन त अहिले अवकाश प्राप्त जस्तो भयो, तथापि लेखकको आँखामा, सर्जकको आँखामा त अवकाशको दिन त कहिले हुन्न होला। त्यसकारणले दिन कसरी बित्छ गुवाहाटीमा?
वास्तवमा अहिले पनि म जीवनमा वास्तवमा जब मैले एउटा शिक्षा दीक्षा पाएँ वा चेतना जब पलायो तबदेखि नै म केही न केही लेख्दैछु। सानै बाल्यकालदेखि नै कविताबाट मैले थालेको हो। अब पहिले अब भजन कविता जानी नजानी त्यो सब लेखिन्थ्यो। त्यसरी अनि ड्रामा वा त्यसको नेक्स्ट अर्को खुड्किलो चाहिँ नाटक हो मेरो। त्यो नाटकको पछि अनि फेरि कता कथा अनि यता उपन्यासतिर लाग्यो। उपन्यास भन्नाले अब कथाले डोर्याएर मलाई उपन्यासमा पुऱ्यायो। अहिले पनि विशेष गरी लेखन कार्य वा खास गरी विभिन्न ठाउँबाट मलाई प्रदान गरिएका वा मैले प्राप्त गरेका किताबहरू, नेपाली किताबहरू म पढ्छु। लेखेरै अब दिन बितेको छ। तर हिजो आज चाहिँ मैले भूमिका ज्यादा लेख्दैछु, भूमिकाकार भएको छु म वास्तवमा यता उपन्यासकार भन्दा पनि।
तपाईँको भूमिका, तपाईँको आशीर्वाद र तपाईँको लेखनले सम्भवतः अहिलेका साहित्यकारहरूको साहित्य चल्छ भन्ने पनि होला, किनभने लीलबहादुर छेत्री आफैमा प्रवासमा बसेर पनि नेपाली साहित्यका लागि योगदान गर्ने एउटा आजको दिनमा त शताब्दी पुरुष हो। हिजो बसाई लेख्दाको लीलबहादुर छेत्री र कतिपयले त बसाई भनेपछि बढी तपाईँलाई चिन्छन्, त्यो परिचय र त्यो परिभाषा कस्तो लाग्छ आफूलाई?
त त्यो वास्तवमा पुरानो कुरो कहिले मेटिएर जाँदैन। त्यो पुरानो समयमा अब बसाइँकै माध्यमबाट अब साहित्यिक बन्धुहरूले मलाई चिने वा उहाँहरूको माया मैले पाएँ। अब तर मलाई चाहिँ कस्तो के लाग्छ भने मेरा पाठकले बसाइँमा मात्रै सीमित नरहेर मैले त त्यसपछि धेरै कुरो लेखेको छु, कमसेकम ती पनि पढिदिएदेखि तिनको पनि व्याख्या अतृप्त छ, ब्रह्मपुत्रका छेउछाउ छ।
उपन्यासै अतृप्त पनि तपाईँकै उपन्यास हो।
त्यसको पछि प्रतिध्वनिहरू विस्मृतिका, जो मेरो सबैभन्दा पछिल्लो उपन्यास भनौँ अहिलेसम्म त्यो छ। अनि दुईवटा कथा सङ्कलन पनि निक्लेका छन्। त्यसबाहेक पनि निबन्ध सङ्कलन मेरा धेरै, अब दुई तिन पाँचवटा जति मेरो निबन्ध सङ्कलन। अनि मैले पूर्वोत्तर भारतको यो शोध प्रबन्ध भनौँ न एक किसिम, अब नेपाली साहित्यको, नेपाली समाजको, नेपाली बसोबासोको इतिहास मैले दिने प्रचेष्टा गरेको छु।
यति धेरै पुस्तकहरू लेख्नु भएको छ, निबन्ध लेख्नु भएको छ, तपाईँले चाहिँ ग्रन्थ लेख्नु भएको छ, तपाईँले कथा सङ्ग्रह लेख्नु भएको छ, अन्य उपन्यास पनि लेख्नु भएको छ। तर आज बसाई नै यस्तो तपाईँको जीवनका लागि लीलबहादुर छेत्री बसाई, बसाई लीलबहादुर छेत्री जस्तो भएको छ, के होला कारण? तपाईँलाई के लाग्छ त्यसभित्रको?
त्यो वास्तवमा चाहिँ अब 95% जनताले बुझ्ने साहित्य र उनीहरूको चाहिँ जीवनको चित्रण पाइने साहित्य हुनाले अब बसाइँ ज्यादै जनप्रिय भयो। दुईवटा कारण छन्। एउटा त अब पाठ्यपुस्तकमा धेरै काल रहेकोले पनि त्यो जनप्रिय भयो, जता चिन्ह अब पढ्न कर लाग्यो कि। दोस्रो, सानो उपन्यास भन्दा पनि उपन्यासिका भन्न सुहाउने खालको सामग्री छ।
किनभने सानो छ।
आजको दिनमा ठुल्ठुलो त्यो माने भोल्युमिनस ग्रन्थहरू चाहिँ उपन्यासको रूपमा पढ्न गाह्रै पर्छ, गाह्रो मान्छन्, समय पनि मानिससँग छैन हो कि, त्यो पनि एउटा कारण हो। दोस्रो, वास्तवमा जनजीवनको चित्रण, यथार्थ चित्रण भएकोले नै मलाई लाग्छ अब बसाइँले त्यो जनप्रियता लाभ गर्यो।
तपाईँलाई थाहा छ बसाई अहिलेसम्म कतिचोटि छापियो होला, कति सङ्ख्या छापियो होला, त्यसको रोयल्टी कति पाए?
बसाइँ मैले अब पछिल्लोचोटि पाएको 37 संस्करण हो, 37औँ संस्करण साझा प्रकाशन छाटीको। रोयल्टी साझाको जबसम्म साझाको अवस्था राम्रो थियो त्यति बेलासम्म रोयल्टी अरू प्रकाशनहरूलाई हेरी साझाले चाहिँ अब राइटरहरूलाई दिने नै गरेको थियो। मैले पनि अब केही अलिकति यता तलमाथि हुनसक्छ, तर पाएँ, जथेष्ट मैले पाएँ। कति छापियो भन्ने कुरो हिसाब चाहिँ मैले गरेको छैन।
तथ्याङ्कका हिसाबले त तपाईँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन पछि लीलबहादुर छेत्रीको बसाई नै त्यस्तो साहित्यिक कृति हो जो त्यति धेरै कपी छापियो।
हजुर, धेरै पढिएको छ त्यो कुरा। वास्तवमा चाहिँ अब मुनामदन को संस्करणको हिसाबले मुनामदन अझ बसाइँभन्दा कम छापिएको छ, तर एक एक संस्करणमा बढी सङ्ख्यामा छापिने हुनाले मुनामदन अब फेरि त्यो एउटा पद्य साहित्य भयो हो कि खण्डकाव्य। अब यो गद्य साहित्यमा चाहिँ हिजोसम्म चाहिँ बसाइँ नै अब सबैभन्दा बढी पढिएको बढी बिक्री भएको किताब थियो। तर आज चाहिँ के स्थिति छ मलाई त्यति थाहा छैन।
तर बसाइ लेख्दै गर्दा त तपाईँ साहित्यिक लेखनको त प्रारम्भकै दिनमा हुनुहुन्थ्यो, तन्नेरी हुनुहुन्थ्यो उमेरले, जाँगरले जोसले त अहिले नै तन्नेरी हुनुहुन्छ, तर उमेरले नै तन्नेरी हुनुहुन्थ्यो त्यति बेला।
प्रारम्भ
त्यति बेला लेखेको बसाइका ती पात्र, बसाइको त्यो परिवेश कतै आफूसँग आफूले नजिक देखेको त्यो गुवाहाटीको या त्यस क्षेत्रको जीवनसँग कहीँ कतै मिल्थ्यो?
होइन, यस विषयमा के छ भने वास्तवमा त्यो धेरैले अब त्यो कुरो बुझेका पनि छैनन्। एउटा कुरो यो बाल्यकालमा जति बेला दोस्रो महायुद्धको समय युद्ध जति बेला चाहिँ एकदमै ज्यादा दन्किरहेको थियो, त्यो समयमा सुरक्षाको दृष्टिकोणबाट हाम्रो पिताजीले मलाई अब हाम्रो आफ्नो पितृभूमिमा ल्याउनु भयो, नेपालको कुनै एउटा गाउँ, तेह्रथुमको एउटा गाउँमा हो कि।
तेह्रथुम,
तर मैले नेपालको तेह्रथुम गाउँको भनेर लेखेको भनेर चाहिँ भनेको छैन, त्यो चाहिँ सबै गाउँको चित्रण हुन्छ। र त्यहाँ केही समय मैले 5-7 महिना बिताएँ र फेरि अनि पढाइको एउटा गर्जले गर्दाखेरि अब पिताजीले फेरि म शिलङ पुर्याउनु भयो।
त्यो तेह्रथुमको गाउँमा तपाईँ दोस्रो विश्वयुद्धको त्यो विभीषिकाको बिचमा आउँदाखेरिमा र केही समय बस्दा कति वर्षको उमेर जति हुनु?
त्यति बेला 8 वर्ष वा 8 वर्ष जस्तो सम्झिनुहोस्
केही त्यो गाउँको अनुभूति
पाएँ मैले। त्यति बेला त्यो अब मेरो सम्झना शक्ति, स्मरण शक्ति चाहिँ बडो तेज थियो। त त्यति बेला अब गाउँका अब ती वास्तवमा यो बसाइँ उपन्यास कसै कसैले भन्छन् आफैमा घटेको घटना हो कि वा त कसैको देखेर, त्यो होइन, एकदमै परिकल्पित हो। मैले स्केच गरेर चाहिँ परिकल्पना गरेरै अब त्यो लेखेको। तर त्यो परिकल्पनामा कुनै पनि अब गाउँले जीवनको यथार्थ चित्रण त्यहाँ छ। त्यसलाई चाहिँ अब परिकल्पित नभइकन त त्यस प्रकारले कथा वस्तु मिल्दैन नि सबै
होइन? तपाईँसँग मान्छेले किन पनि जोडे होलान्, कतै लीलबहादुरको आफ्नै जीवन हो कि यो भनेर किन भने होलान् भने तपाईँको परिवार पनि कुनै न कुनै रूपमा नेपालको पहाडी गाउँबाट तपाईँ माइग्रेसन भनौँ अर्थात् बसाइँ सरेर तपाईँ गुवाहाटी गएर बसेको छ, अनि त्यहाँ पनि तपाईँका पात्रहरूको जीवनमा तिनै खालका घटना देखिन्छ।
हो। त्यो त मैले प्रतिध्वनिहरू विस्मृतिका भन्ने अर्को नोभेल मेरो चाहिँ पिताजीको जीवनीलाई आधार पारेर लेखेको छु त्यो किताब। त्यसले चाहिँ छर्लङ्ग पार्छ वास्तवमा चाहिँ अब यो सम्पूर्ण मेरो जीवनको झलक वा पारिवारिक जीवन। तर त्यो जीवनी भनेर वास्तवमा त्यो उपन्यास हो। कसै कसैले फेरि त्यसलाई पनि अनर्थ गरिराखेका छन्, अर्थ बुझेका छैनन्। त्यसलाई चाहिँ अब वास्तवमा सम्पूर्ण पिताजीको जीवन भन्ने सम्झाएर त्यो होइन, पिताजीको जीवनलाई मैले खाका मात्रै लिएको छु, स्केच हो कि। त्यो स्केचभित्र चाहिँ मैले अन्त धेरै कुराहरू पोखेको छु। के पोखेको छु भने असमेली नेपाली जीवनको चित्र त्यहाँ देखाएको छु। कसरी
प्रवासमा बसेर खास गरी पूर्व मेचीदेखि पश्चिम महाकाली भित्र सीमित भूगोलको नेपाल, भावको नेपाल, भावनाको नेपाल त तपाईँहरू पनि बाँचिरहनु भएको छ। भूगोलको नेपाल चाहिँ प्रवासमा बसेर हेर्न सजिलो छ र?
होइन, त्यो मैले त सम्पूर्ण भूगोलको नेपाल हेरेको छैन। एउटा गाउँलाई चाहिँ म केही समय 5-7 महिना बिताउँदाखेरि जुन दृश्य मेरो आँखामा झल्क्यो, मैले जे चाहिँ अब एउटा अनुभव बटुली लिएर गएँ त्यसो भए अनि पछि अब परिपक्व भएपछि, त्यो त बाल्यकालको कुरा हो कि, तर कलेज लाइफमा, कलेजमा आइपुगेपछि, महाविद्यालयमा पढ्नु थालेपछि त्यति बेला अनि जब म लेख्नेतिर पनि अलिकति एक दुई चारवटा कथाहरू पनि मेरा छापिए पत्र पत्रिकामा, त त्यति बेला वास्तवमा त्यसलाई त्यो बसाइलाई मैले एउटा कथाको रूपमा आरम्भ गरेको थिएँ। बेसी भनेर एउटा कथा लेख्न थालेको थिएँ, तर लम्बियो, कहाँ टुङ्ग्याउने त्यसको चाहिँ कोही निदो भएन, मैले त्यसै लेख्दै गएँ।
भनेको कथा भएर गर्भाधान हुँदै गरेको बसाइँ सम्पूर्ण रूपमा समय पुर्याएर जन्मिँदाखेरि उपन्यास भएर जन्म्यो। तपाईँले नै उपन्यास बनाउने सोच्नु भएको थिएन।
होइन, त्यो पहिला त लेख्दाखेरि कथा भनेर लेखेको थिएँ, त पछि धेरैले अब कथा त्यसको अब समाप्तितिर जाँदाखेरि कहाँ समाप्त गर्ने मलाई चाहिँ अलिकति उ भयो कि। त्यसो हुँदा साथीहरूले भन्नु थाले अब होइन उपन्यास बनाउनु यसलाई भनेर। अनि वास्तवमा त्यसको एक वर्ष लगाएर मैले त्यसको रेखाचित्र खिचेँ। अनि वास्तवमा चाहिँ मेरो त्यहाँ चाहिँ बसाइँ मान्छे हिँडेको, नेपालीहरू बसाइँ सरेको चित्रण देखाउने पनि मेरो उद्देश्य होइन। मेरो मूल उद्देश्य के थियो भने नेपाली परम्परा, नेपाली जीवनशैली, नेपाली संस्कृति, नेपाली भाषा ढाँचा, बोली चाल चलन, बोल्ने ढप हो कि त्यो सम्पूर्ण कुराको आभास बाहिर बसेका, नेपाल बाहिर बसेका नेपालीहरूलाई त्यो दृश्य दिने मेरो उद्देश्य थियो। वास्तवमा चाहिँ
आज फर्केर हेर्दा त नितान्तै सफल भएँ भनेर आत्मरति, आत्मसन्तुष्टि नै हुन्छ होला।
निश्चय नै, तर अब त्यो चाहिँ अब मैले जुन उद्देश्यले लेखेँ त्यो उद्देश्य कति पूर्ण म जान्दिनँ, तर एउटा उद्देश्य किन नेपालीहरू चाहिँ अब बसाइँ सर्न बाध्य हुन्छन् त्यो कुराको चित्रण ज्यादा भइदियो अनि त्यो भागलाई चाहिँ बढी महत्त्व पाठकहरूले दिए। त्यसो हुँदाखेरि मैले जुन उद्देश्यले लेखेको थिएँ त्यो उद्देश्य चाहिँ अलिक पछि
तर तपाईँले भन्नुभयो नि त्यो एउटा उपन्यास थियो, उपन्यास कति यथार्थ हो कति परिकल्पना हो, तथापि त्यसभित्र तपाईँले सृजना गरेका पाठक, त्यसभित्र पात्र र तपाईँले सृजना गरेको परिवेश चाहिँ ठ्याक्कै मलाई हेरे मसँग मिल्छ, अर्कोलाई हेरे अर्कोसँग मिल्छ, त्यो भएर मान्छेले यथार्थ माने होलान्। त्यो त साहित्यकारको सफलता नै हो नि।
नै, त्यो त अब अहिले पनि ती पात्र वास्तवमा मैले दिएका पात्रहरू चाहिँ बैदार पनि सत्य हो, अब त्यहाँको चाहिँ यो रागे भिर पनि सत्य हो, हो कि मुखिया पनि सत्य हो, नन्दे ढकाल पनि सत्य हो, सबै सत्य, धने बस्नेत पनि सत्य हो। तर के हो भने मेरै जीवनको घटना चाहिँ होइन, धेरैले त्यो जो सोध्छ।
तपाईँलाई धेरै पटक सोधिएको प्रश्न होला यो
मेरो जीवनमा त अब मेरो पिताजीको, मेरो जीवन त के म त उतै बितेँ हो कि, त पिताजीको जीवनमा त उहाँ बाल्यकालमा उहाँले 100 माउसम्म गाईहरू चलाउनुहुन्थ्यो हो कि। त अब त्यसै एउटा हौसिएर उहाँ उता जानुभयो, आसामतिर पस्नुभयो बाल्यकालमै, अनि पुलिसमा कसो कसो भर्ती हुनुभयो, प्रहरीको जीवन सुरु भयो। हामी त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ, त्यहीँ बढ्यौँ र केही समय गाउँमा बिताएको हुनाले नेपालको पहाडी गाउँमा त्यो लेख्ने प्रेरणा त मलाई मूल कुरो, मूल स्रोत चाहिँ त्यहाँबाट पाएँ। त्यसपछि त अब त्यति बेलासम्म त आसाममा पनि वास्तवमा नेपालको कुनै पूर्वी पहाडको गाउँ जस्तै गाउँघरमा अब वेशभूषा, चालचलन, व्यवहार, आचार सबै त्यस्तै थियो।
बोलीचाली।
बोलीचाली
तपाईँले जति साहित्य सृजना गर्नुभयो, तपाईँको खालि बसाइलाई मात्रै हामीले बढी प्राथमिकता दियौँ भने तपाईँको अन्य सृजनाप्रति अन्याय होला। तथापि चर्चा र चासोका हिसाबले आम पाठकले चिन्ने त बसाइ र लीलबहादुर छेत्री नै हो। तपाईँको जति कृति निस्किए त्यसले कतिपयले तपाईँलाई ढिलो साहित्यकार पनि भने,
हजुर,
अलि ढिलो साहित्यकार पनि भने।
ए त्यो त सबै म ढिलै लेख्छु, मलाई अब माने मुड पनि परेन। मैले तपाईँलाई अब यो कसरी तपाईँको हातमा पुर्याइदिने, एउटा त कपी छ होला, म सिमलको बुवा भन्ने एउटा निबन्ध सङ्कलन छ, त्यहाँ मैले आफ्नै बारेमा भनेर एउटा लेखेको छु हो कि। आफ्नै बारेमा त केही पनि छैन, कथा नै भएको छ त्यो पनि, त्यो त अनुवाद पनि भएको छ यहाँ हाम्रो कसैले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर यो त्रिभुवन युनिभर्सिटी जर्नलमा छापिएको छ। त्यहाँ त्यो अलिकति मेरो त्यो कुराहरू पनि तपाईँले त्यहाँ फेला पार्नुहुन्छ। त्यो वास्तवमा त्यो कसरी चाहिँ अब बसाइदेखि लिएर अरू अरू कृतिहरू लेखेको अब लेखन प्रक्रिया मेरो त्यस विषयमा अलिकति आभास त्यहाँ मैले दिएको
भनेको तपाईँलाई चाहिँ यो शब्दमा जवाफ दिनुभन्दा आफूले जति कृतिहरू सृजना गरे, जति साहित्यहरू लेखे, त्यसको जवाब चाहिँ त्यहीँबाट मिलोस् भन्ने तपाईँको आशय रह्यो।
होइन। आफ्नै त्यो त पढ्यो भने त्यसमा धेरै कुरो पाएँ। हाम्रा पाठकहरूले साँच्चै भनौँ भने त्यसरी अब बसाइँ जस्तो एउटा मनमा गढेको किताब पढ्छन्, अरू पढ्दैनन् नि हो कि। त्यसो त बडो पठाउने मेरो अतृप्त पनि हुन त अब आफ्नो आफ्नो भ्यू, अतृप्तमा कतिपय समीक्षक डाक्टर ईश्वर बराल जस्तो व्यक्तिले वास्तवमा प्रौढ साधु नेपाली शैली, यो चाहिँ अब यस किसिमको शैली चाहिँ थोरै राइटरले लेखेका छन् भनेर उहाँले प्रशंसा गर्नुभएको थियो हो कि।
तपाईँ आफैलाई चाहिँ मूल्याङ्कन गर्न दिइयो र निर्णय गर्न दिइयो भने स्वयं लीलबहादुर छेत्रीको अहिलेसम्मको सृजना मध्येमा यो चाहिँ मलाई सबभन्दा बढी मन परेको, म आफ्नै सृजनाका हिसाबले मलाई जँचेको भन्ने तपाईँलाई कुनै उपन्यास या तपाईँको निबन्ध सङ्ग्रह या कथा बसाइँभन्दा अर्को यो चाहिँ मलाई बढी मन परेको छ भन्ने छैन?
मैले त्यो कुरो लेखेको पनि छु। मलाई सबैभन्दा बढी मन परेको पाठकले अब नेपालतिर बसाइलाई मन पराए, आसामतिर वा उतातिरकाले फेरि ब्रह्मपुत्रका छेउछाउलाई मन पराए, बसाइले त्यति प्रभाव पारेको छैन। ब्रह्मपुत्रका छेउछाउ आज 4-5 भाषामा अनुवाद भइसकेको छ हो कि। त असमिया समाजले पनि त्यसलाई मन पराएका छन्,
किनभने त्यो उनीहरूको जीवनसँग बढी नजिक सम्बन्ध राख्छ।
निकट छ।
र त्यसरी पाठकहरू चाहिँ अब व्यापक भयो मेरो, यतातिर बसाइले चिनाए पनि उतातिर बमत छोराले पनि चिनाइराखेकै छ। त्यस प्रकारले अब मेरो चोइस भन्नुहुन्छ भने मैले चाहिँ वास्तवमा उपन्यासभित्रमा अतृप्त सबैभन्दा बढी मेरो आत्मसन्तुष्टि, किनभने मैले त्यहाँ केही चाहिँ साहित्यिक एउटा चाहिँ प्रौढता त्यहाँ देखाउन सकेको छु जस्तो।
तपाईँलाई आफूलाई चाहिँ आत्मसन्तुष्टि छ। स्वयं लीलबहादुर छेत्री चाहिँ बसाइँ पढ्दै गर्दा पनि मानिसका लागि, पाठककै लागि पनि अलि अपरिचित पात्र जस्तो उसको व्यक्तिगत जीवन, किनभने तपाईँ धेरै पर बस्नुहुन्छ भूगोलको दूरीका हिसाबले। तपाईँको जीवनी कसरी बित्यो होला, लीलबहादुरले के गरे होलान्, के गर्थे होलान् मानिसलाई लाग्छ। तपाईँको बारेमा भन्दा चाहिँ तपाईँले के भन्नुहुन्छ?
मेरो जीवन त अब एकजना म त अब शिक्षकको रूपमा मेरो पेसा अब शिक्षक, त्यसभन्दा अगाडि यो संस्कृतिले मलाई ज्यादै आकर्षण गरेको हुनाले रेडियोमा पनि मैले नेपाली कार्यक्रम एउटा जुन गुवाहाटीबाट चल्थ्यो त्यसको सूत्रपात त्यसको जरोदेखि नै म
धेरै मानिसलाई थाहा छैन तपाईँ रेडियो प्रस्तोता हुनुहुन्थ्यो।
त्यसमा धेरै अब रेडियोलाई सुहाउँदा नाटक भयो, रूपक भयो, कति दिए। अब वास्तवमा त्यसको चाहिँ जगरै छ, त्यो त अलग्गै त्यसै मेरो फाइलमा सडिराखेका छन् हो कि। धेरै कथा, धेरै कविता, धेरै नाटक, रूपक, एउटा नयाँ शैलीको अब लेखाइ त्यहाँ छ। अब त्यसरी नै बित्दै आयो।
दोस्रो शिक्षकको जीवन त भइ नै हाल्यो।
र म फेरि सबभन्दा साहित्यिकभन्दा पनि म ज्यादा समाजसेवी हुँ। असममा मैले अब बढी समय चाहिँ समाजसेवामा बिताएको छु। धेरै संस्था सङ्गठन त्यहाँ अब समस्याको एउटा जीवन छ हो कि, त त्यो समस्याहरूलाई चाहिँ निवारण खोज्दै वा साङ्गठनिक एउटा एकता ल्याउने दृष्टिकोणबाट धेरै गाउँहरू, धेरै ठाउँहरू, अब वास्तवमा गुवाहाटीमा भानु जयन्ती, पहिलो भानु जयन्ती मैले सुरु गरेको। त्यो चाहिँ वास्तवमा भन्न जानु पूर्वोत्तर एउटा अथेन्टिक औपचारिक रूपमा चाहिँ अब प्राप्त भएको जानकारी भएको पहिलो भानु जयन्ती हो त्यो। 1955 सालमा, अङ्ग्रेजी 1955 सालमा मैले थालेको थिएँ। त त्यसको प्रेरणा मैले अब साँच्चै भन्नु भने अब असमियाहरूले अब उनीहरू शङ्करदेवको तिथि इत्यादि मनाउँदाखेरि त्योबाट अरे हामीले पनि त के गर्न सक्छ, भानु जयन्तीको मलाई कताबाट एउटा
तपाईँ असममा, सिक्किममा, दार्जिलिङमा गयो भने त भानु जयन्ती त एउटा ठुलो चाडका रूपमा मनाउने प्रचलनै छ।
मनाउँछन्। आसाममा पनि त्योभन्दा अझ बढी मनाउँदैछन् अहिले चाहिँ। अब व्यापक गुवाहाटीमा मात्रै एउटा भानु जयन्ती 1955 थाल्थ्यो, अहिले अझ 7 1 6 गुवाहाटीमा मात्रै मनाउँछ।
स्वयं व्यक्तिगत रूपमा लीलबहादुर छेत्रीले आफूलाई गर्ने मूल्याङ्कनमा दिने परिचय र पहिचानमा चाहिँ तपाईँ बढी साहित्यकार हो, बढी समाजसेवी हो, बढी शिक्षक हो?
होइन, अहिलेको दृष्टिकोणबाट त साहित्यकारै भन्नु पऱ्यो, किनभने अब अहिले अब यो बुढेसकालमा समाजसेवा गर्दै हिँड्ने पनि मेरो छैन। बसेर जे जति सकेको छु लेख्दैछु। कोही मेरा भूमिकैहरू पनि बेजोड भूमिकाहरू छन्। कतिपय भूमिका हाम्रो गोविन्द भट्टराईजीको जुन यो नयाँ कृति छ त्यसमा पनि मैले भूमिका लेखेको छु। त्यो यो हाम्रो यो रचना पत्रिकामा निस्कि पनि सकेको छ है, आर्टिकलको रूपमा, किताब त छापिएकै छैन। त त्यसरी अब अहिले चाहिँ मलाई साहित्यकारकै दृष्टिकोणबाट बढी हेर्छन्, तर उतातिर आसामतिर समाजसेवीको हिसाबले पनि वा समाजको एकजना कार्यकर्ताको हिसाबले पनि म अझै पनि अब परिचित छु। र अब सङ्गठनहरूले अब त्यो कुनै पनि त्यस्ता सामाजिक केही परि आउँदाखेरि मलाई सम्झन्छन्, बोलाउँछन्।
खास गरी गोर्खाल्यान्डको माग त्यहाँ जसरी उठिरहेको छ र बेला बेलामा त्यसले अलि हिंसात्मक, अलि आन्दोलनको रूप पनि लिन्छ, त्यसमा केही तपाईँलाई भन्नु छ?
त्यस विषयमा मलाई त्यति धेरै जानकारी छैन र म त्यस विषयमा बोल्नु अलिक उचित पनि हुँदैन, किनभने जुन कुरोको आधिकारिक अध्ययन हुँदैन त्यसमा। तैपनि एउटा के हो भने अब दार्जिलिङ त्यो भेगमा चाहिँ अब नेपालीहरूको जनसङ्ख्या प्रशस्त छ, उनीहरू एकै ठाउँमा झुरुप्प छन् हो कि, आसामको जस्तो चामलमा बिहा छरिए जस्तो त्यस्तो छैनन्।
मिसिएर
अब त्यो समस्या हाम्रो सबभन्दा ठुलो छ। हामीमा सबैभन्दा ठुलो समस्या चाहिँ हामी एकत्रित छैनौँ हो कि। त दार्जिलिङमा अब त्यो छ, त्यसमा भन्दाखेरि उनीहरूले अब त्यस किसिमको माग अब गर्नु उचित पनि हो, अनि समयकालमा त्यो होला पनि, हुँदैन भन्न सकिँदैन।
एउटा व्यक्तिगत रूपमा नेपालको सीमाभन्दा, भूगोलभन्दा बाहिर नेपाली भएर बाँच्नका लागि, त्यो आस्थासहित बाँच्नका लागि नागरिकता के लियो अर्को पाटो भयो, रासन कार्ड के लियो अर्को पाटो भयो, तर मनभित्र र मुटुभित्र नेपाली भएर बाँच्न कति सजिलो कति अप्ठ्यारो छ?
त्यहाँ यसै त अब बाहिर त अप्ठ्यारो हुने नै भयो, अप्ठ्यारो पनि ठाउँ हेरी हेरी छ। जस्तो दार्जिलिङ इलाका, सिक्किमतिर त्यता त्यति उहाँहरूले अस्तित्वको समस्या भने तापनि त्यति साह्रो चाहिँ समस्या त्यहाँ छैन जति कि उता अब जहाँ छरपुष्ट रूपमा नेपालीहरू छन् पूर्वोत्तर भारतको इलाकाहरूमा। त्यसो हुँदाखेरि अब अप्ठ्यारो त अप्ठ्यारोको सामना गरेरै त्यहाँ बसेका छन्, बाँचेका छन्, अब बाँच्छन् पनि।
उमेरको 8.5 दशक हुने बेला भयो हैन? यो बेलासम्म एउटा इज्जतको सन्तुष्टिको जीवन र सार्वजनिक पहिचानको जीवन बाँच्नु भएको छ। हामी अपेक्षा गर्छौँ तपाईँले दीर्घ जीवन पाउनुहोस्। त्यहीँनिर अबको योजना के छ?
अब त्यस्तो खास योजना, अब त योजना बनाउने मेरो त्यस्तो केही समय नै छैन। र पनि अब शरीर बुढो भए पनि मन बुढो हुँदैन भन्छन् नि, त्यस्तै अझै पनि अब एउटा धोका त छ, एउटा उपन्यास अझै पनि लेख्छु भन्ने त्यस्तो किसिमको एउटा विचारधारा मेरो छ। तर अब हेरौँ, नमरी बाँचे दैवले साँचे, त्यो पनि
अब सोचाइ बनाइरहेको, दिमागको कुनै कुनामा खेलिरहेको नयाँ उपन्यासको केही प्लट तयार भएको छ?
छ। अब त्यो चाहिँ अहिले दिमागमै छ मेरो त सबै उपन्यास नै पहिले म दिमागमा भित्र लेखिसक्छु, अनि बल्ल चाहिँ अक्षरमा शब्दमा चाहिँ उतार्ने चाहिँ
हामीले कहिलेसम्म पढ्न पाउला तपाईँको नयाँ उपन्यासको पाण्डुलिपि?
त्यो त अहिले म भन्न सकिँदैन, किनभने अब विचार एउटा हो, तर त्यो विचार सफल हुन पनि सक्छ, नहुन सक्छ, समयले फेलो खुवाएन भने होला अब एक वर्ष डेढ वर्षभित्र। अहिले पनि एउटा
नेपाली साहित्य र नेपाली भाषाका सर्जकहरूलाई, नेपाली साहित्यमा लागेकाहरूलाई लीलबहादुर छेत्रीले भन्नुपर्ने, हामी कार्यक्रमको अन्तमा छौँ, तपाईँले भन्नुपर्ने कुरा केही छ?
मैले भन्नुपर्ने कुरा चाहिँ त्यही हो कि अब नेपाली साहित्य वा साहित्यमा चाहिँ अब लेख्ने नयाँ पिँढीलाई मेरो त्यही नै सुझाव छ कि लेख्नुभन्दा अघि जथेष्ट अध्ययन गर्नुपर्छ। अध्ययन गराई पनि केवल किताब अध्ययन होइन, अब जस्तो उपन्यास लेख्नेले ठाउँ अध्ययन गर्ने, पात्र अध्ययन गर्ने, विविध चरित्र अध्ययन गर्ने, त्यस्तो एउटा चाहिँ अब कथामा उपन्यासमा त्यो गरिन्छ। त त्यस प्रकारले चाहिँ अब प्रकृतिलाई अध्ययन गर्ने, भ्रमण गर्ने, त्यसरी चाहिँ अध्ययन बढाउनुपर्छ एक। दोस्रो, लेख्दाखेरि अब म चाहिँ एउटा के अब साहित्य साहित्यकै निम्ति भन्ने पक्षमा चाहिँ म छैन, साहित्य जीवनको निम्ति हो अनि जीवनको मार्गदर्शन पनि साहित्यले दिन सक्नुपर्छ। मेरो सुझाव त्यही छ कि आउने पिँढीले लेख्दाखेरि साहित्यलाई जीवनको अभिव्यक्तिको साथै जीवनको सठिक परिनियोजित मार्गदर्शन पनि होस् भन्नेतिर। हजुर। अनि यो वेबसाइटको मेरो यो चाहिँ तपाईँले नै भनिदिनु भयो भने यहाँ अहिले दिए छोराले त्यो वेबसाइट चाहिँ यसबाट सम्पूर्ण विवरण मेरो पाइन्छ।
तपाईँको lilbahadurchhetri.com गएर हेर्न चाह्यो भने तपाईँका सृजना, तपाईँका अन्तर्वार्ता, तपाईँका जीवनसँग सम्बन्धित धेरै विषयहरू Lilbahadur Chhetri lilbahadurchhetri.com। म यो तपाईँले जो जानकारी दिनुभयो त्यसले पनि धेरै नेपाली साहित्यमा लीलबहादुर छेत्रीलाई जान्न चाहनेहरूका लागि पक्कै पनि यसले सहयोग गर्नेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। लीलबहादुर छेत्री आज हामीसँग हुनुहुन्थ्यो। बडा दशैंको अष्टमीको दिनमा नेपाली साहित्यका एक सर्जक, नेपाली साहित्यले यसपटक खास गरी मदन पुरस्कार गुठीले जगदम्बा श्री पुरस्कारबाट सम्मानित गरेका साहित्यकार लीलबहादुर छेत्री अघिल्लो हप्ता काठमाडौँ आएको बेलामा हामीले उहाँसँग हतारमा यो अन्तर्वार्ता रेकर्ड गरेका थियौँ। उहाँ आफ्नो आवास गुवाहाटी जाने क्रममा हुनुहुन्थ्यो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो अन्तर्वार्ताको सन्दर्भ जुटाइदिने उहाँका आफन्तप्रति पनि धन्यवाद अनि तपाईँ सम्पूर्ण दर्शकलाई दशैंको शुभकामनासहित यो कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।